हाई साथीहरू, welcome to my YouTube channel, YouTube vlog, YouTube channel। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि म चाहिँ राम्रै देखेको छु। आज चाहिँ हाम्रो कुलमान घिसिङ्ग, के भन्छ यो उज्यालोको राजा होइन, उज्यालो बिजुली बत्ती ल्याउनु भएको नेपालमा होइन, त्यही भएर यहाँ चाहिँ इन्भिटेसन गर्नुभएको रहेछ, आउनु हुँदैछ। उहाँको स्वागतको लागि म चाहिँ तयार परेर बसिरहेको छु। तपाईँहरू पनि हेर्नको लागि नै तयार हुनु होला। So keep watching. So guys, आफूलाई चाहिँ यस्तरी फोटो खिच्न मन थियो। अगाडि बसेको फाइदा यही हो।
सक्रिय
वाउ,
आदरणीय व्यक्तित्व कुशल इन्जिनियर, तपाईँ हाम्रो अभिभावक, उज्यालो नेपाल बनाउने एउटा अभियानकर्ता एवं पूर्व कार्यकारी निर्देशक हामी माझ आइसक्नु भएको छ। सबैले गडगडाहट तालीले उहाँलाई स्वागत गरिदिनु उहाँलाई अगाडि स्टेजमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आजको औपचारिक कार्यक्रमलाई ढिला नगरिकन सुरु गर्ने तयारी गरेका छौँ। यो पञ्चे बाजा छैन, सुनसान छ, यसलाई अन्यथा नलिनु होला। हामी तपाईँका मुखारबिन्दुबाट केही कुरा सुन्न र तपाईँलाई सुनाउन आएका छौँ। यो कार्यक्रम हामी नेपाली ग्लोबल अबुधाबी इनास अबुधाबीले आयोजना गरेको हो र best burger in town BBT Nepali रेस्टुरेन्टले यो हल हामीलाई प्रदान गरेर सहयोग गरेको छ। संयोगवश यो रेस्टुरेन्टको सञ्चालक पनि रामेछापकै हुनुहुन्छ र आजका हाम्रा प्रमुख अतिथि आदरणीय कुलमान घिसिङज्यू पनि रामेछापकै हुनुहुन्छ। उहाँको गृह जिल्लामा उहाँलाई जिल्लावासीले स्वागत गर्न, हामी सबै नेपालीले स्वागत गर्न हामी आतुर छौँ। यहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सबैले एकपटक उहाँका लागि ताली बजाइदिनु होला। र उहाँलाई यहाँसम्म ल्याइपुर्याउनका लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। युएमा सक्रिय आदिवासी जनजाति महासङ्घ युएको नेतृत्वमा आबुधाबीमा इनास आबुधाबी र हामी ग्लोबल नेपाली एसोसिएसन जुन आबुधाबीमा पनि सक्रिय छ, युएमा संसारभर सक्रिय छ, उहाँहरूले सहयोग गर्नुभएको हो। उहाँहरू सहयोगीप्रति सबैले एकपटक ताली बजाइदिनु होला। आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नका लागि कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हामी ग्लोबल नेपालीका अध्यक्ष दिल लामाज्यूलाई अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँ तल कुरेर बसिरहनु भएको थियो, प्रमुख अतिथि अगाडि आइसक्नु भएको छ।
त्यो ढोका बस्ने साथीहरू अगाडि पछाडि आइदिनु, पछाडि ठाउँ छ, भित्र आइदिनु,
सबैजना भित्र आइदिनु होला हलभित्र प्लिज।
भित्र बसिदिनु सबैजना भित्र, पछाडि ठाउँ छ है, पछाडि।
छोटो समयको सूचनामा आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूलाई भेट्न, उहाँसँग भलाकुसारी गर्न आबुधाबीमा सक्रिय सम्पूर्ण नेपालीहरू उपस्थित हुनुहुन्छ। यो उपस्थितिले पक्कै पनि केही क्षणमा सम्झेर बस्नुभएको होला, उहाँले पछिल्लो चरणमा पक्कै बताउनुहुनेछ। आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिन मैले अनुरोध गर्न चाहन्छु अखिल नेपाली ग्लोबलको युए अध्यक्ष दिल लामाज्यूलाई कृपया सभापतित्वको आसन ग्रहण गरिदिनुका लागि कृपया उहाँलाई पनि यथास्थानमा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यही बसौँ है। कम्फर्ट हुनुभयो।
हाम्रो अहिले ग्लोबल एनआरएन युएका यो निर्वाचन समितिको अहिले बनेको नयाँ समितिको संयोजकको एउटा कार्य समिति बनेको छ। त्यसको तर्फबाट पनि सम्मानका लागि तयारी अवस्थामा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो सम्मान नेपाललाई उज्यालो बनाउन लाग्ने आदरणीय व्यक्तित्व कुशल इन्जिनियर कुलमान घिसिङज्यूलाई तपाईँहरू कृपया कन्जुसाइ नगर्नुहोला, निरन्तर रूपमा ताली बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हुन त फुल माला खादाले सम्मान गरेर के होला भन्नुहोला, यो तपाईँ हामीहरूले उहाँले गरेको योगदानप्रतिको सम्मान हो र उहाँलाई हाम्रो कर्मथलोमा हार्दिक स्वागत गर्दै अब कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन भइसकेको र हामी नेपाली ग्लोबलका सम्पूर्ण पदाधिकारीज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। कृपया यहाँहरूले जे जे तयारी गरेर आउनुभएको छ स्टेजमा क्रमशः आइदिनु होला। कृपया प्रमुख सल्लाहकार प्रवीण निरौला, कविता राणाभाट र रश्मि रिजालज्यू लगायत विकास पञ्चमीज्यूलाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया आइदिनु होला, सबैले ताली चाहिँ बजाइदिनु होला। यदि हाम्रो सेलुनमा तपाईँहरूले सम्मान व्यक्त गर्न चाहनुहुन्छ र अझै हाम्रो सेलुनमा आइसकेको छैन भने कृपया जानकारी गराउनु होला। हामी तपाईँहरूका सम्मान पत्र पनि उहाँहरूलाई प्रदान गर्ने नै छौँ। तामाङ समाज युएको प्रतिनिधि टोलीहरू यहाँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। सन्दीप तामाङज्यू लगायत सम्पूर्णलाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु, कृपया आइदिनु होला। त्यसै गरिकन आबुधाबीमा व्यवसाय गर्दै आउनुभएका सेभेन पिक टुर एन्ड ट्राभल्सका सञ्चालक खगेन्द्र शर्माज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गराउन चाहन्छु। यतै हुनुहुन्छ खगेन्द्र शर्माज्यू या समीक्षा डाँगीज्यू, उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तामाङ समाज युएले अहिले सम्मान प्रदान गर्दैछ। तामाङ समाज आबुधाबी क्षेत्र समितिले, क्षेत्रीय समिति हो। कुलमान घिसिङज्यूलाई आबुधाबीमा ल्याइ पुर्याउन र उहाँलाई सम्मान गर्न तामाङ समाजको पनि उत्तिकै योगदान छ।
झाड मात्रै मात्रै हेर्दा।
हामी आयोजकका बीचमा केही तलमाथि हुन सक्छन्। यदि कसैको नाम छुटेको छ भने पनि कृपया भनिदिनु होला। हाम्रो नियत कसैलाई छुटाउने होइन। युएमा सबैलाई स्मरण नै छ, तामाङ समाज युए दुईटा छन्, त्यसको आफ्नो कार्य समिति छ। दुवै समूहले हामीलाई उत्तिकै माया सम्मान गर्नुभएको छ। कुलमान घिसिङज्यूलाई दुवै तामाङ समाजमध्ये आबुधाबी क्षेत्रमा निकै सक्रिय पनि हुनुहुन्छ। दिल तामाङज्यू यही अगाडि हुनुहुन्छ। दिल्लीराम तामाङज्यू उहाँ लगायत उहाँको टोलीले सम्मान गर्दै हुनुहुन्छ। त्यस तामाङ समाज युएका अध्यक्ष दिल्ली तामाङज्यू लगायत उहाँको टोलीले आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूलाई सम्मान गर्दै हुनुहुन्छ। कृपया सबैले बिना कन्जुसाई ताली बजाइदिनु होला चाहिँ नभुल्नुहोला। यो उहाँप्रति गरिएको सम्मान हो। तपाईँहरूको उपस्थिति महत्त्वपूर्ण छ, सँगसँगै तपाईँहरूको ताली पनि उत्तिकै आवश्यक छ। निरन्तर रूपमा सबैले सम्मान व्यक्त गर्दै हुनुहुन्छ। तामाङ समाज युएका अध्यक्ष दिल्ली तामाङज्यूले अहिले खाना लगाइदिँदै हुनुहुन्छ। त्यसै गरिकन अबको सम्मानका क्रममा तयारी अवस्थामा बसिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अहिले हामी सम्मान प्रदान गर्दैछौँ। अब फोटो सेसन कार्यक्रम सकिएपछि फेरि गरौँला। अहिलेलाई अर्को।
आदरणीय कुलमान घिसिङज्यूलाई अबुधाबीको यो भूमिमा स्वागत गर्न पाउनु हाम्रो लागि ठूलो गौरवको कुरा हो। इनास अबुधाबी र हामी नेपाली ग्लोबल युएईको संयुक्त आयोजनामा यहाँ आयोजित यो नागरिक अभिनन्दन भेटघाट तथा साक्षात्कार कार्यक्रम मार्फत हामी यहाँप्रति सम्मान, कृतज्ञता र प्रेरणाको गहिरो भाव प्रकट गर्न चाहन्छौँ। घिसिङज्यूको कुशल व्यवस्थापन, निष्ठा र समर्पणले देशको अँध्यारोलाई उज्यालोमा रूपान्तरण गर्यो। उहाँले देखाउनु भएको पारदर्शिता, परिणाममुखी कार्यशैली र।
हामी नेपाली ग्लोबल र इनास युनाइटेड अरब एमिरेट्स लगायत विभिन्न सङ्घ संस्थाहरू, तामाङ र लगायत अरू विभिन्न सङ्घ संस्थाहरू यो कार्यक्रममा विभिन्न व्यापारिक साथीहरूले र यहाँ उपस्थित सम्पूर्ण साथीहरूले जुन किसिमले मलाई स्वागत गर्नुभयो, यहाँसम्म ल्याउने प्रयास गर्नुभयो, त्यसको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। आज म मात्रै आएको छैन, काठमाडौँदेखि हामी तिनजना आएका थियौँ। एकजना साथी ओमनतिर जानुभएको भएको छ, हाम्रो हेमन्तजी मसँगै हुनुहुन्छ। यो दुबईदेखि चाहिँ हाम्रो एकदमै पुरानो एकदमै आदरणीय व्यक्तित्व सिबी दाई हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो कुमारजी, त्यस्तै गरेर हाम्रो रमेशजी, अब ईश्वरजी पनि हुनुहुन्थ्यो, कता जानुभयो, र उहाँहरू सबै हामी सँगै आज आयौँ। र यहाँ उपस्थित सम्पूर्ण हाम्रा अतिथि साथीहरू, एकदमै यहाँका प्रतिष्ठित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण हाम्रो नेपालबाट यहाँ आएर विभिन्न पेसामा विभिन्न व्यवसाय गरेर र विभिन्न काममा लागेर आफ्नो नेपालबाट यहाँ आएर एउटा जीवन सङ्घर्ष सफलता सँगै तपाईँहरू यहाँ जुन आज जम्मा हुनुभएको छ, यहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यो विषय राख्ने क्रममै पनि केही क्वेसनहरूको जवाफ चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। म ती केही विषयहरू राखेपछि तपाईँहरूले राख्नुभएको विषयलाई पनि म छुटेका विषयहरूलाई म सकेसम्म त्यसलाई क्लियर पार्ने जमर्को गर्नेछु। म वास्तवमा तपाईँहरूले जे कुरा अहिले एउटा आक्रोशको रूपमा, सुझावको रूपमा राख्नुभएको छ। त्यो आक्रोश तपाईँहरू यहाँ आएर जुन विकास निर्माण देख्नु भएको छ, जुन किसिमको समृद्धि देख्नु भएको छ, जुन सपना तपाईँहरूले देख्नु भएको छ, अर्काको देशमा यत्रो विकास हुँदा नेपालमा किन भएन, किन हामी चाहिँ धेरै पछाडि पऱ्यौँ भनेर तपाईँले प्रत्यक्ष देख्नु भएको छ, त्यसको आक्रोश पनि होला। त्यो आक्रोश मैले देखिरहेको छु तपाईँहरूको अनुहारमा, तपाईँहरूको आँखामा त्यो आक्रोश हो। अब मैले यो बहराइनदेखि सुरु गरेर यो इयुको के अरे युएईको यो दुबई र अबुधाबी आज सेकेन्ड टाइममा आएको छु। ओमन र कतार हुँदै काठमाडौँ फर्किने मेरो प्रोग्राम छ। म विद्युत प्राधिकरणबाट बाहिरिँदै गर्दा म एउटा स्वतन्त्र नागरिकको हिसाबले फुर्सद पनि भएको छु र सरकारले एउटा आराम गर भनेर एउटा चाहिँ बाहिरी बस्नलाई जुन म आफ्नो कार्यक्षेत्रबाट बाहिरिएको छु, त्यस अवधिमा मैले केही न केही सल्लाह सुझाव देशभित्र र देश बाहिर पनि घुमेर छलफल गरेर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सुझाव र सल्लाह पनि गरौँ भन्ने हिसाबले पनि म चाहिँ भ्रमणमा निस्केको हो। यस क्रममा धेरै ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, नागरिक अभिनन्दन गर्नुभएको छ। आजको तपाईँहरूले जुन किसिमले एकदमै छोटो मिठो जुन कार्यक्रम गर्नुभएको छ, त्यसको लागि यहाँ आयोजक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो अफिस आवरमा जुन आइतबार बिदा हो, तर बिदा नभएको समयमा पनि तपाईँहरू सबै काम छोडेर आज यहाँ जुन किसिमको उपस्थिति यहाँ आउनुभएको छ, त्यसको लागि म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। अब मैले सधैँ भन्ने गरेको छु, मेरो लागि देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले दिएको माया, प्रेम, भरोसा र विश्वास मलाई सधैँ नै मेरो प्रेरणाको स्रोत हुन्। म सधैँ त्यो ऊर्जाशील भएर काम गर्ने प्रेरणा चाहिँ तपाईँहरूकै माया, विश्वास र जुन भरोसा छ त्यसैबाट म काम गरिरहेको हुन्छु। तपाईँहरूले सामाजिक सञ्जालबाट बोलेर सडकबाट काठमाडौँमा तपाईँहरूले देख्नुभएकै छ, एउटा कर्मचारीको लागि सडकमा आन्दोलन, एउटा संसदमा 5 दिनसम्म संसद बन्द हुने अवस्था किन आयो? एउटा कर्मचारीले को लागि यति सम्मान, मेरो पक्षमा यति बोल्नु चाहिँ मैले पनि आफूलाई गर्वको महसुस गरेको छु। र तपाईँहरूलाई त्यसै लागि पनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद पनि दिउँ भनेर यो हिँडेको हो। यहाँहरूलाई सबैलाई फेसबुकबाट, सामाजिक सञ्जालबाट जुन किसिमको मलाई साथ सहयोग दिनुभएछ, म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो मेसेज त्यसले दिने जुन मेसेज छ त्यो चाहिँ ठुलो छ। काम गर्दै गर्दाखेरि राम्रो काम गरेको छ भन्ने एउटा आम जनमानसमा स्थापित व्यक्तित्वलाई निकाल्दै गर्दाखेरि यहाँका देशभित्र र देश बाहिर भएका आम युवाहरूलाई के सन्देश जान्छ भन्ने कुरा चाहिँ गम्भीर विषय हो। अनि नेपालमा काम गर्नै दिँदैन भने विदेश नगएर के गर्ने भन्ने विषय पनि आउँछ। र म मात्रै होइन, कसैले केही गर्छु भन्दा टाउकोमा किताब राखेर बेच्दै हिँड्नुपर्ने हाम्रा के अरे महावीर पुन, केही राजनीति गर्छु भनेर लागेका व्यक्तिहरू, अब तपाईँहरूले अघि कुरा नामहरू निकाल्नुभयो, बालेनदेखि लिएर अर्कोदेखि गोपीमानसम्मको, र उहाँहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्नेमा असहयोग भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूले उठाइराख्नु भएको छ, देखिएको विषयहरू पनि छन्। यसमा अरू पार्टी नै खोलेर रविजीहरू लाग्नुभयो, उहाँहरूलाई पनि धेरै समस्याहरू आएको छ। यो देशमा केही आशा छरौँ, केही आत्मविश्वास साथ अगाडि बढौँ र देशमा पनि केही हुन्छ भनेर अगाडि बढ्न खोज्दाखेरि अगाडि बढ्न दिइँदैन भने त्यो एकदमै देशको लागि राम्रो विषय होइन। अघि एकजना भाइले भन्नुभएको थियो, उज्यालो नेपाल तपाईँले मात्रै गर्नुभयो कि कर्मचारी साथीहरूको पनि योगदान छ कि अरूको पनि योगदान छ कि अब र यो चाहिँ यो कति ठुलो काम भयो भन्ने विषय मलाई एकदमै राम्रो क्वेसन उठाएको जस्तो लाग्यो। यो विद्युत प्राधिकरणले, विद्युत प्राधिकरणको जिम्मेवारी, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी नेपालमा निरन्तर बत्ती दिने र निरन्तर चाहिँ पावर सप्लाई चाहिँ मेन्टेन गर्ने, लोड सेडिङ गर्न नदिने दायित्वभित्र आउँछ। मैले त्यो दायित्व निभाएको मात्रै हो। एउटा लोड सेडिङ अन्त्य हुँदाखेरि यत्रो प्रचार किन हुन्छ त? किन हुन्छ यो प्रचार? एउटा सानो काम भयो भने यत्रो चाहिँ धेरै चाहिँ फेसबुकदेखि लिएर सामाजिक सञ्जालमा धेरै प्रचार किन हुन्छ? किनभने अरू काम नभएर। यो दुबईमा यस्तो काम भयो भने कसै कुनै प्रचार होला? कुनै प्रचार हुँदैन, किनभने योभन्दा धेरै ठुल्ठुला काम भएका छन्, समृद्धिका कामहरू भएका छन्, धेरै कामहरू अगाडि बढेको भए यस्ता प्रचार हुँदैन थियो। केही विषयहरू छन्, एउटा नगरपालिकाले सानो काम गर्यो भने पनि कति प्रचार हुन्छ, एउटा व्यक्तिले सानो काम गर्यो भने कति प्रचार हुन्छ।
आजको कार्यक्रम चाहिँ यतिमै समापन भयो है। सबैजनाले चाहिँ मेरो भिडियोलाई फुल वाच गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Thank you so.
समृद्ध देशमा त्यो प्रचार हुँदैन। राम्रो काम सरकारले गरिदिएको भए त्यो प्रचार हुँदैन। त्यसको अर्थ हो हामीले सोचेको अनुसार काम भएको छैन भन्ने एउटा त्यो मेसेज हो। त्यो भएको हुनाले हामी सबैले मिलेर देश बनाउने हो, हामी सबै मिलेर देश बनाउने हो।
आज यतिकैमा प्रोग्राम चाहिँ हाम्रो समाप्त भइसकेको छ। अनि मलाई सबैले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु, like comment. Thank you so much.